गजल गंगा। जिउन कति सजिलो छ पिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो, तिमी बिना जिउनुको अटुट लिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो। दुजा दुजा थियो मन सिसा फुटेसरी, दुजा दुजा थियो मन सिसा फुटेसरी, फाटेको मन आफैले सिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो। सोनो भन्दा महँगो माया दिएकी छु भन्थ्यौ, सोनो भन्दा महँगो माया दिएकी छु भन्थ्यौ, सोनो हो कि पित्तल खिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो। मायाको लागि उम्मेद्वार झुटो रहेछ तिम्रो, मायाको लागि उम्मेद्वार झुटो रहेछ तिम्रो, बिना कारण राजीनामा दिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो, तिमी बिना जिउनुको अठोट लिएपछि थाहा भो, जिउन कति सजिलो छ पिएपछि थाहा भो। प्रिय गजल मन, लेकम गाउँपालिका सरमोली दार्चुला घर भई हाल चाहिँ महेन्द्रनगर भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिमाल रावलजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौं। प्रिय गजल मन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौं। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सृजना गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजल मन, तपाई पनि कार्यक्रम गजल गंगामा सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीलाई माया गर्ने अधिकार भए, तिमीलाई आफ्नै ठान्ने अधिकार भए।
तिमीलाई माया गर्ने अधिकार भए, तिमीलाई आफ्नै ठान्ने अधिकार भए, म त ज्यानकै बाजी लाउन तयार थिएँ, म त दुनियाँलाई भुल्न तयार गर्ने अधिकार भए।
तिमीलाई माया गर्ने अधिकार भए, तिमीलाई आफ्नै ठान्ने अधिकार भए। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका गजलहरू थुप्रै प्राप्त भएका छन्। प्रिय गजल मन, हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले प्रेषित गर्नुभएको छ धादिङ गुजरीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुजन बडवालजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। 9 महिना कोखमा राखी पाएको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। 10 धारा दुध रोई कराई खाएको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। कति कष्ट भयो होला वेदना झन कति कति, कति कष्ट भयो होला वेदना झन कति कति, मेरो बाबु नुनु भन्दै लोरी गाएको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। पिठ्यौमा बोकेर घाँस दाउरा गर्दै जंगलमा, पिठ्यौमा बोकेर घाँस दाउरा गर्दै जंगलमा, काँडाले कोतरेको चोटै चोट लागेको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। कम्मरमा गाग्री बोकी साँझ बिहान पानी लिन, कम्मरमा गाग्री बोकी साँझ बिहान पानी लिन, पधेरोमा सकी नसकी धाएको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। 10 धारा दुध रोई कराई खाएको याद आयो आज। 9 महिना कोखमा राखी पाएको याद आयो आज। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो धादिङ गुजरीबाट साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुजन बडवालजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जनता चुस्ने राजनीतिको दल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर, बिना हिम्मत देश उठाउने गल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर। बाँच्नलाई यहाँ छाप्रो अनि खाना छैन गरिबीको, बाँच्नलाई यहाँ छाप्रो अनि खाना छैन गरिबीको, ठूला ठूला ती गगन चुम्ने महल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर। नेता कार्यकर्ता आउँछन् यहाँ भोट माग्न झुपडीमा, नेता कार्यकर्ता आउँछन् यहाँ भोट माग्न झुपडीमा, जनता रुने जन्जाल अनि छल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर। आफै भित्र षड्यन्त्र गरी चलाउँदैछन् नेपाल आज, आफै भित्र षड्यन्त्र गरी चलाउँदैछन् नेपाल आज, भाइ मारा यो राजनीतिको फल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर। सके बिजुली बेचेरै नेपाल जापान जस्तै बन्छ अरे, सके बिजुली बेचेरै नेपाल जापान जस्तै बन्छ अरे, अनावश्यक बगिरहेको जल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर, बिना हिम्मत देश उठाउने गल केका लागि हजुर, जनता चुस्ने राजनीतिको दल केका लागि हजुर।
प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको थियो। इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई पनि आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, आफ्ना साहित्यिक सिर्जनाहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आईडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आईडीमा एउटा स्टेटस छोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। अन्जु पन्त र हेमन्त शिशिरको सुमधुर स्वरमा सजिएको सांकेतिक गजल ढाटेको होइन कसम होइन, तिमी बिना बाँच्नु छैन, तिमी बिना मलाई बाँच्नु छैन।
ढाँटेको होइन, कसम होइन, तिमी बिना बाँच्नु छैन, तिमी बिना मलाई बाँच्नु छैन।
ढाटेको होइन कसम होइन, तिमी बिना बाँच्नु छैन, तिमी बिना मलाई बाँच्नु छैन। प्रिय गजल मन, अन्जु पन्त र हेमन्त शिशिरको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको छ महेन्द्रनगर 18 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र इन्दु धामीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। अक्सर समयलाई सबैले दोष दिन्छ, ख्याल गर्नु। अक्सर समयलाई सबैले दोष दिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। अक्सर समयलाई सबैले दोष दिन्छ, ख्याल गर्नु। केका लागि घमण्ड अनि रिस राग केका लागि, केका लागि घमण्ड अनि रिस राग केका लागि, एक दिन जिन्दगी चितामा जलिसकिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। बिन्ती दुखाउन पाए भन्दैमा धेरै नदुखाऊ यो मन, बिन्ती दुखाउन पाए भन्दैमा धेरै नदुखाऊ यो मन, कहिले काहीँ पत्थर दिल पनि पग्लिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। सकेसम्म जिन्दगी उदाहरणीय बनाई जिउनुहोस्, सकेसम्म जिन्दगी उदाहरणीय बनाई जिउनुहोस्, यहाँ हरेक पाइला पछि मृत्यु पर्खिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। ए मित्र मलाई आँसुमा डुबाउने प्रयास व्यर्थ हो, ए मित्र मलाई आँसुमा डुबाउने प्रयास व्यर्थ हो, आखिर सास गए लास सागरमै उत्रिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। अक्सर समयलाई सबैले दोष दिन्छ, ख्याल गर्नु। पैसा खातिर आफ्नाले दुश्मन सम्झिन्छ, ख्याल गर्नु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको थियो महेन्द्रनगर 18 कञ्चनपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र इन्दु धामीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बीआर भट्टजीले प्रेषित गर्नुभएको छ भिनपा 19 बागफाटाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बीआर भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। छोडे पनि साथ उसले भुल्न गाह्रो भयो, छोडे पनि साथ उसले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, छोडे पनि साथ उसले भुल्न गाह्रो भयो। मुटु जल्ने ज्यानै गल्ने नशा अतीतको, मुटु जल्ने ज्यानै गल्ने नशा अतीतको, हृदयमा बोकी एक्लै डुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। अनायासै भएपछि घात मायामाथि, अनायासै भएपछि घात मायामाथि, आफ्नै सामु पस्टिएर खुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। एउटा तेल अर्को पानी कस्तो विडम्बना, एउटा तेल अर्को पानी कस्तो विडम्बना, आवसमा मिलीसँगै घुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। हावासँगै बही धाए पनि खुसियाली, हावासँगै बही धाए पनि खुसियाली, आँसु बोकी परेलीमा झुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, छोडे पनि साथ उसले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बीआर भट्टजीले प्रेषित गर्नुभएको थियो भिनपा 19 बागफाटाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बीआर भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित जाउन् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आईडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आईडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। सञ्जीवनीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आँखामा आउने तिम्रो तस्बिर झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो को बैरीलाई।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो। प्रिय गजल मन, सञ्जीवनीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सृजना गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं।
प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। विदेशबाट छोराको बाकस उपहार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ, यता मालिक ब्याज लिन बारम्बार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ। छोराको मृतक लास लडिरहेछ आगमा, छोराको मृतक लास लडिरहेछ आगमा, ऋण तिर्न नसक्दा बाबा कारागार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ। गरिबीको भएर हो त्यो लास चल्न नसकेको, गरिबको भएर हो त्यो लास जल्न नसकेको, गरिबको भएर हो त्यो लास जल्न नसकेको, धनीको थियो भने जलाउन सरकार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ। कम्पनीले मृतकलाई सहयोग नगरेको होइन, कम्पनीले मृतकलाई सहयोग नगरेको होइन, एक्लो छ त्यसैले मेन पावरलाई बम्पर आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ। श्रीमान जेल छोराको लास मालिक घरमा, श्रीमान जेल छोराको लास मालिक घरमा, किन दैव दुखीलाई दुःख अत्याचार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ, यता मालिक ब्याज लिन बारम्बार आउँछ, विदेशबाट छोराको बाकस उपहार आउँछ। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन् कार्यक्रम गजल गंगालाई। प्रिय गजलमन, कसैको गजल मिलेको हुँदैन, कसैको गजलमा काफिया दोहोरिरहेको हुन्छ। हामी तपाईलाई सल्लाह र सुझाव पनि दिन चाहन्छौं। कार्यक्रम गजल गंगामा गजल प्रेषित गर्दाखेरि काफियाहरू नदोहोर्याइदिनुहोला। कार्यक्रम गजल गंगामा तपाईका उत्कृष्ट गजलहरू मात्र हामी कार्यक्रम गजल गंगामा वाचन गर्नेछौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको छ धादिङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। समय फर्की आउने भए सपना साच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे, तिमीलाई पाउने भए केही दिन अरू बाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। लड्दै उड्दै प्रयासरत छु हिँड्न केही पाइला, लड्दै उड्दै प्रयासरत छु हिँड्न केही पाइला, तिम्रो साथ पाए सारा कडीहरू भाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। खुसीहरू आफूभित्र दुखेको छ मेरो निम्ति, खुसीहरू आफूभित्र दुखेको छ मेरो निम्ति, मजबुत भए आफू अझै साइनो गाँस्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। मन दुख्दा तन पनि त्यसै दुख्दो रहेछ, मन दुख्दा तन पनि त्यसै दुख्दो रहेछ, मन खुसी भए तिम्रो खुसीसँग नाच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। हर्ष खुसी मायाहरू नापिन्न यो संसारमा, हर्ष खुसी मायाहरू नापिन्न यो संसारमा, नाप्न सक्ने भएदेखि दुखाइहरू जाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे, तिमीलाई पाउने भए केही दिन अरू बाँच्न सक्थे। समय फर्की आउने भए सपना साच्न सक्थे। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको थियो धादिङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाई गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। र तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आईडी भेट्न सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आईडीमा प्राप्त भएका तपाईका उत्कृष्ट गजलहरू कार्यक्रम गजल गंगामा पालै पालो साभार गर्ने नै छौं। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल चंगासरी चुडियो जीवन भेटिएन धागो कहाँ छ, भित्र भित्र जल्छ मुटु देखिएन आगो कहाँ छ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनुका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
चङ्गा सारी चुडियो जीवन भेटिएन धागो कहाँ छ,